भन्नुपर्दा नेपालमा चाहिँ शिक्षा प्रणाली चाहिँ राम्रो गतिलो छैन है। अब मसिना केटाकेटीहरू स्कुल जानु नमान्नुको कारण के हो? हामीले त जानु मानेन भन्ने मात्र हामीले चाहिँ परिवार अभिभावकहरूले चाहिँ त्यो मात्र हेर्छौँ, तर स्कुलमा कुन तरिका पढाइरहेको छ, कुन तरिकाको शिक्षा दिइरहेको छन् त हाम्रा छोराछोरीहरूलाई होइन? सरकारी स्कुलमा त ठिकै छ, नराम्रा घटनाहरू कम घट्छन्, तर प्राइभेट स्कुल बोर्डिङमा चाहिँ हामीले महिनामा कति धेरै पैसा तिरिरहेको हुन्छौँ है छोराछोरीको शिक्षाको लागि, तर त्यो अनुसारको हाम्रो छोराछोरीहरूले शिक्षा पाइरहेको छ कि छैन है, त्यो चाहिँ हामी अभिभावकहरूले चाहिँ त्यो चाहिँ अवलोकन गर्नुपर्ने हुन्छ है। कुन तरिका पढाइरहेको छ, कुन तरिकाको ज्ञान शिक्षा दिइरहेको छ, भोलि घोकेर आएनस् भने, होमवर्क गरेर आएनस् भने तँलाई म भाटा हान्छु भन्ने डरहरू देखाएर पो हाम्रो छोराछोरीहरूले शिक्षा पाइरहेका छन् कि होइन? क्लास 2मा पढ्दा सबैभन्दा धेरै भाटा मैले खाएको भनेको एकचोटि म्याथ सब्जेक्टको होमवर्क गर्न बिर्सेर हो। बिहान बेलुका घाँस दाउरा, अनि अब होमवर्क हुन्छ 8-9वटा किताबको, अनि रटेर पनि जानुपर्ने, भ्याउने कसरी होइन? त्यो बाहुनलाई त म नि त्यति अहिले सम्झिँदा नि त्यो 25 भाटा हान्नेलाई यस्तो झोक चल्छ नि। नुहाइदिने बेला आमाले देख्नुभयो चाकमा निलो भएको डाम्रा यति दुईपट्टि नै। अनि के भयो भन्दा सरले कुट्यो होमवर्क नगरेर, ठिक्क पर्यो। अब हो अभिभावकको हालत यस्तो छ, त्यस्तो छ है। 4-5 दिनसम्म मैले बस्नु नभई नभई स्कुल गएँ। यस्तै यस्तै किसिमको डरहरूले गर्दाखेरि चाहिँ मलाई स्कुल जान मन लाग्न छोड्यो बोर्डिङ। अनि पछि म सरकारी स्कुल जान मन लाग्यो है। अनि सरकारी स्कुल पनि पछि त पढेँ म। त्यहाँनिर गएको यति साह्रो सरकारी स्कुलमा त कति राम्ररी पढाउने, कुटे पनि नखाने, पढ्न मन लाग्यो। आमामा कति मजाले पढाउनेहरू सरकारी स्कुलमा बरु हुँदो रहेछ। अनि त्यसपछि सरकारी स्कुलमा त म त अनि छुट्टी कहिले अब जस्तै अब चाडपर्वहरूको छुट्टी हुँदा पनि आमामा कहिले स्कुल लाग्छ, कहिले चाहिँ यो शनिबार जान्छ, हाम्रो शनिबार छुट्टी हुन्छ, अनि शनिबार कहिले आइतबार आउँछ, कहिले आइतबार आउँछ जस्तो लाग्ने क्या। त्यति साह्रो मलाई चासो लागेको नि पढ्नुमा, त्यति साह्रो मलाई त्यस्तो भएको थियो है मलाई त पढ्नुमा त। अनि यति कुराहरू बुझ्दाखेरि मैले चाहिँ के बुझेँ भन्दाखेरि जसले पढाउनु जान्दैन उसले होमवर्क नगर्दा नजान्दा कुट्ने पिट्ने, घोक्न लगाएको कुरा नजान्दा पनि कुट्ने पिट्ने, तँलाई म यसो गराउँछु, यस्तो यस्तो पनिसमेन्ट दिन्छु भन्ने डर देखाउँदो रहेछ है। अर्थात् कुटेर डर देखाएर जान्ने बनाउँछु भन्ने सोच्दो रहेछ। पढाउन जान्ने शिक्षक शिक्षिकाहरूले चाहिँ यो विद्यार्थीले कसरी जानेन, के गरेर जानेन, मैले पढाउनु जानिनँ कि मेरो तरिका भएन कि भन्ने सोच्दो रहेछ है। अनि अरू अरू तरिका चाहिँ अझै अपनाएर चाहिँ उसलाई बुझाउने सिकाउने होइन, कसरी चाहिँ जान्ने बनाउने, यसरी शिक्षा दिँदो रहेछ।